आज हामीले यःमरि पुन्हि मनाइरहेका छौँ। यःमरि पुन्हि भन्ने बित्तिकै हामीले खाने मिठो परिकार सबैको दिमागमा आउँछ। तर यो मिठो परिकार मात्र नभएर यसले भने हाम्रो समृद्धि, उब्जनी र परिवारको एकतालाई जनाउने गर्दछ। आजकै अवसरमा हामीले ज्यापु दिवस पनि मनाइरहेका छौँ र आज यो ज्यापु दिवसले के दर्शाउँछ? अघि बिहानदेखिको र्‍यालीमा विभिन्न झाँकीहरू देख्नुभयो, विभिन्न ज्यापु समुदायभित्र रहेका बाजा गाजा हामीले देख्यौँ। सँगसँगै हाम्रो रहनसहन पनि त्यसले झल्काएको छ। तर त्यो मात्र होइन, आज ज्यापु दिवसले भने ज्यापुहरूको मेहनत, माटो र अझ हाम्रो पहिचान दर्शाइरहेको छ। त्यसकारण पनि आजको यो दिन एकदमै महत्त्वपूर्ण छ। हामीले यो पर्व मात्र होइन, पहिचानको रूपमा लिनुपर्दछ र सँगसँगै आजको दिनलाई हाम्रा विभिन्न जात्रा पर्वहरूलाई परम्परा मात्र होइन, हाम्रो अस्तित्वको रूपमा लिनुपर्दछ। आजकै कुरा गर्ने हो भने ज्यापु समुदायको विशेष दिन यस अर्थमा पनि हो कि हामीले नयाँ धान उब्जनी गरिसकेपछि नयाँ धान घरमा भित्राउँछौँ आज, र घरमा धान भित्राएर नयाँ धानबाट यःमरि बनाएर अन्नपूर्णलाई अर्पण गर्छौँ। त्यसको अर्थ भनेको सदैव भकारी भरिरहोस्, सदैव समृद्ध रहिरहोस्, सदैव हाम्रो घरमा अन्न कहिले पनि कमी नहोस् भनेर पनि त्यसले दर्शाउँछ। त्यसकारण आज मिठो खाने यःमरि, चामलको पिठो अनि त्यसभित्र चाकु र यो मिठो परिकार मात्र नभएर यो माटोसँग जोडिएको प्रतिज्ञा पनि हो। र सँगसँगै त्यति मात्र नभएर उब्जनीप्रतिको सम्मान हो, भूमिप्रतिको सम्मान हो, इमान्दारिताप्रतिको सम्मान हो। हामीले सदैव इलम गर्नुपर्छ र इलम गर्नेहरूप्रतिको सम्मान हो जस्तो लाग्दछ। खमु कुबिपिं ज्यापुत धकाः झीसं म्हसीकी। खर्पन बोक्ने ज्यापुहरू भनेर हामीले ज्यापुहरूलाई चिन्छौँ। र ज्यापुहरूले चाहिँ खेतमा जाँदा खेतमा भएको उब्जनी भएका कुराहरू खर्पनमा मात्र होइन, आआफ्नो क्षेत्र, विभिन्न क्षेत्रमा जिम्मेवारी पनि त्यसरी नै वहन गर्न सक्छ भन्ने उदाहरण हो आज सम्मानित हुनुभएको व्यक्तिहरूबाट नै त्यसलाई दर्शाएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ र सँगसँगै यहाँहरूको पाइला अझ राम्रो हुँदै जाओस् र ज्यापु नेवार समुदाय, ज्यापु समुदायको नाम र सँगसँगै नेपालीको नाम नेपालमा मात्र नभएर, हाम्रो समुदायमा मात्र नभएर विश्वव्यापी रूपमा नै यहाँहरूले आफ्नो पहिचान गर्व गर्न योग्य बनाउन सक्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।